एक चित्रकारको कथा। एउटा सहरमा एकजना चित्रकार बस्थे। उसले एक बहुत सुन्दर तस्बिर बनाएर एउटा चोकमा राख्यो र चित्रको मुनि लेख्यो, "यो चित्रमा जसलाई जहाँ नमिलेको जस्तो लाग्छ त्यहाँ चिनो लाइदिनुहोस्।" जब उसले साँझ उक्त चित्र हेर्यो, पुरै चित्रभरि सबै ठाउँमा चिनो लाएर एकदम खराब भइसकेको थियो। यो देखेर ऊ अत्यन्त धेरै दुखी भयो। के गर्ने सोच्न सकेन र दिक्क मानेर बसिराख्यो। त्यतिकैमा स्वामी त्यही बाटो भएर कतै जाँदै हुनुहुन्थ्यो। चित्रकारलाई त्यस्तो हालतमा देखेर स्वामीजीले कारण सोधे र चित्रकारले पुरै घटनाको बेलीविस्तार लगायो। यो सुनेर स्वामीजीले भने, "तिमी एउटा काम गर, भोलि अर्को चित्र बनाएर यहीँ राख, तर मुनि यो लेख कि यस चित्रमा जसलाई जे नमिलेको जस्तो लाग्छ त्यसलाई मिलाएर जानुहोला।" चित्रकारले भोलिपल्ट त्यसै गर्यो र साँझमा आएर हेर्दा चित्र जस्ताको त्यस्तै थियो। कसैले छुन समेत पनि छोएन। ऊ संसारको प्रवृत्ति र नियति बुझ्न समर्थ भयो। खोट निकाल्नु, निन्दा गर्नु, कुरा काट्नु, आलोचना गर्नु, उपदेश दिनु, सम्भव छैन भन्नु आदि एकदमै सजिलो छ। दुनियाँको जस्तोसुकै निकम्माले पनि गर्न सक्छ, तर समस्या चिनेर सही समाधान गर्नु चाहिँ सबैको बसको कुरा होइन। यही नै जिन्दगीको सच्चाइ हो। सबैले दिने र कसैले लिने, कसैले लिन नचाहिने एउटा कुरो छ, त्यो हो सल्लाह।